नमस्ते साथीहरू, तपाईलाई हाम्रो रमाइलो कथामा स्वागत छ। विशालले मेरो पेट मुसार्न थाल्यो। विशालको स्पर्श पाउँदा मेरो मनमा केही कुराहरू उब्जिन थाले। यता विशाल पनि आँखा चिम्लेर पेट मुसारिरहेको थियो। तब मैले विशालको हात समातेर आफ्नो छातीमा राखिदिएँ। विशालको हात राख्न साथ म गुलाब झैँ फुली उठेँ। विशाल पनि हल्का हातले सुन्तला स्तन मुसारिरहेको थियो। मैले भने, आ विशाल, अझै जोड जोडले मुसार। म अब पूर्ण रूपमा बहकिएकी थिएँ र त्यसपछि हामीले। नमस्ते साथीहरू, मेरो नाम रिया हो। जब म 5 वर्षकी थिएँ तब मेरो बुबाको मृत्यु भयो। त्यसपछि मेरो पालन पोषणको जिम्मेवारी मेरी आमामाथि आयो। घरको आर्थिक अवस्था राम्रो थियो, त्यसैले मेरो लालन पालन राम्रोसँग भयो। बुबा बितेपछि मेरी आमाले दोस्रो विवाह गर्नु भएन, किनकि उहाँ मलाई नै पुरा ध्यान दिन चाहनुहुन्थ्यो। उहाँ मलाई पढाएर डाक्टर बनाउन चाहनुहुन्थ्यो। मेरो छिमेकमा एक केटा बस्थ्यो जसको नाम विशाल थियो। म र विशाल एकै उमेरका थियौँ। हामी सँगै पढ्न जान्थ्यौँ र सँगै खेल्थ्यौँ र यसरी बिस्तारै समय बित्दै गयो। एक दिन मेरी आमाले भन्नुभयो, हेर छोरी, तिम्रो प्राथमिक शिक्षा यहाँ गाउँमा पुरा भइसक्यो। अब यदि तिमीलाई अगाडि पढ्नु छ भने सहर गएन नै पढ्नुपर्छ। सहर पनि नजिकै छ। म विशालको बुबासँग कुरा गर्नेछु। तिमीहरू दुवै सँगै जानु र त्यहाँ मन लगाएर पढ्नु। उहाँले विशालको बुबासँग कुरा गर्नुभयो र उहाँले पनि सहमति जनाउनुभयो। अब म र विशालसँगै ई रिक्सामा सहर पढ्न जान थाल्यौँ। हामी दुवै बिस्तारै एकअर्कासँग निकै घुलमिल भयौँ। स्कुलबाट आएर हामी दुवै अक्सर सँगै बस्थ्यौँ। अचानक एक दिन बादल लाग्यो र ठूलो गर्जनका साथ पानी पर्न थाल्यो। मैले ई रिक्सा चालकलाई छिट्टो घर पुर्याउन आग्रह गरेँ। यसमा रिक्सा चालकले केही बेर वर्षा रोकिने प्रतीक्षा गर्न भने, तर मैले मानिनँ र छिटो घर जाने जिद्दी गर्न थाले। भारी वर्षाको बीचमा तीव्र गतिमा चलिरहेको ई रिक्सा अचानक एक मोडमा पल्टियो। चालक रिक्सा त्यहीँ छोडेर भाग्यो। म ई रिक्साको बीचमा फसेँ, जबकि विशाल यो दुर्घटना हुनासाथ उफ्रिएर टाढा खसेको थियो। उसले बहादुरीका साथ पछाडिबाट आइरहेको अपरिचित मोटरसाइकल चालकको मद्दत लिएर मलाई ई रिक्साबाट बाहिर निकाल्यो। हामी तुरुन्तै अस्पताल गयौँ। डाक्टर साहबले मेरो चोट हेर्दै भन्नुभयो कि थोरै गहिलो चोट छ, तपाईलाई 1-2 दिन अस्पतालमै बस्नुपर्नेछ। मेरी आमाले भन्नुभयो, ठिक छ डाक्टर साहब, तपाईँ भर्ना गर्नुहोस्। विशाल त्यहाँ दिनभर मेरो हेरचाहमा लागिरहन्थ्यो। परिवारका सदस्यहरू हामी दुवैको प्रेम देखेर खुसी हुन्थे। मैले विशाललाई भने, विशाल, अब तिमी सुत, रात धेरै भइसक्यो। मलाई जब निन्द्रा लाग्छ तब म पनि सुत्नेछु। विशालले भन्यो, होइन, जबसम्म तिमीलाई निन्द्रा लाग्दैन तबसम्म म पनि जागा रहनेछु। विशालले मेरो हेरचाहमा कुनै कसर छोडेको थिएन। उसको यो आतिथ्यले म उसलाई अझै धेरै माया गर्न थालेको थिएँ। त्यसपछि म र विशाल दुवै राम्रो नम्बरले पास भयौँ। तब मेरी आमाले भन्नुभयो, अब तिमीहरू दुवै अलग अलग कलेजमा पढ्नेछौ। मैले भने, तपाईँ यस्तो किन भन्नुहुन्छ आमा? आमाले जवाफ दिनुभयो, ए तिमी डाक्टरको पढाइ गर्छौ र विशाल इन्जिनियरिङको पढाइ गर्नेछ, त्यसैले दुवैको कलेज अलग अलग नै हुनेछन् नि। अब तिमीहरू दुवै एकैसाथ कहाँ पढ्न सक्छौ र? विशालको बुबा उसलाई इन्जिनियर बनाउन चाहन्छन्, तर हो एउटै सहरमा बस्नेछौ। आमाले मलाई मायाले सम्झाउनुभयो। मैले भने, ठिक छ आमा, र यति भनेर म आफ्नो कोठामा आएँ। हामी दुवैको भर्ना अलग अलग कलेजमा भयो। भर्ना मिल्ने बित्तिकै हामी दुवै अलग अलग होस्टलमा बस्न थाल्यौँ। एक रात अचानक 10 बजे मेरो मोबाइल फोनको घन्टी बज्यो। मेरो फोन उठाउने बित्तिकै एक आवाज आयो, रिया, सुतिस कि क्या हो? त्यो विशालको आवाज थियो। मेरो मुटुको धड्कन बढ्न थाल्यो। मैले उसलाई जवाफ दिएँ, होइन विशाल, तिम्रो यादले मलाई बेचैन बनाइरहेको छ। जुन हाल तिम्रो छ त्यही हाल मेरो पनि छ। विशालले भन्यो, म तिमीलाई कसरी बताउँ रिया कि मेरा दिन रात तिमी बिना कसरी बितिरहेका छन्। म तिमीलाई धेरै माया गर्छु र म तिमी बिना बिल्कुलै बाँच्न सक्दिनँ। हामी दुवै धेरै बेर कुरा गरिरह्यौँ र सुत्यौँ। एक दिन मेरी आमा विशालसम्म मेरो होस्टल आउनुभयो र मेरी वार्डनसँग भन्नुभयो, म्याडम, यो मेरो परिवारको केटा हो। अहिलेसम्म यी दुवै बच्चाले सँगै खेलेर पढेर हुर्केका छन्। अब यिनीहरू दुवै परिवारबाट टाढा अलग अलग रहनेछन्। यदि विशाल रियालाई भेट्न आउँछ भने कृपया उसलाई भेट्ने अनुमति दिनुहोस्। तपाईँको ठूलो मेहरबानी हुनेछ। वार्डन म्यामले भन्नुभयो, ठिक छ, तर हप्तामा छुट्टीको दिन आइतबार मात्र भेट्न सक्छन्। हामी दुवैले जी ठिक छ, हामीलाई स्वीकार छ भन्यौँ। अब म र विशाल दुवै आइतबारको ठूलो बेसब्रीले प्रतीक्षा गर्थ्यौँ र आइतबार आउने बित्तिकै विशाल मलाई भेट्न मेरो होस्टल मोटरसाइकलमा आउँथ्यो। हामी दुवै घन्टौँ बसेर कुरा गर्थ्यौँ। जाँदा जाँदै विशाल होस्टलको वाचम्यानलाई इनाम दिन बिर्सन्दैनथ्यो।
एकपटक विशाल आफ्नो साथीसँग मलाई भेट्न आयो र भन्यो, "रिया, यो मेरो साथी अमर हो। हामी दुवै एउटै कोठामा बस्छौँ।" मैले अमरलाई सोधेँ, "तपाईँ कहाँको बासिन्दा हुनुहुन्छ?" अमरले भन्यो, "तपाईँको गाउँ नजिकै मेरो गाउँ छ।" यसरी विशालले अमरको परिचय गराएर उसको खुब प्रशंसा गर्यो। अब त विशालसँग अमर पनि मलाई भेट्न आउन थालेको थियो। हामी एकअर्कासँग यति घुलमिल भयौँ मानौ वर्षौंको चिनजान होस्। समयको चक्र घुम्यो र एकतर्फी प्रेममा पागल अमर मलाई पाउने सपना देख्न थाल्यो। हाम्रा परीक्षा सकिएका थिए र हामी घर फर्केका थियौँ। एक दिन टिभी हेर्ने बहानामा विशाल राति अबेरसम्म मेरो कोठामा बस्यो। जब धेरै रात भयो, तब मैले विशाललाई भने कि तिमी अब यहीँ सुत, मलाई एक्लै डराउँछ। यदि तिमी रह्यौ भने मलाई डर लाग्दैन। विशालले कोठाको भुइँमा नै बिस्तारा बिछायो र सुत्ने कोसिस गर्न थाल्यो। तर आँखामा निन्द्रा कहाँ? ऊ त मेरो प्रेमको सपना बुन्दै थियो। रात बित्दै गइरहेको थियो। अचानक मेरो पेटमा हल्का हल्का दुखाइ सुरु भयो। म बेडमै छटपटिन थालेको थिएँ। विशाल तुरुन्तै उठेर भन्यो, "के भयो रिया, तिमी ठिक त छौ?" मैले कराइरहेको आवाजमा भने, "पेट दुखेको छ।" विशालले भन्यो, "रोक, म कसैलाई बोलाएर ल्याउँछु।" मैले भने, "होइन विशाल, कसैलाई परेशान नगर। मैले औषधि खाएको छु, केही बेरमा ठिक हुनेछ।" विशाल चिन्तित भइरहेको थियो। मैले भने, "ल, तिमी यहाँ मेरो छेउमा आएर बस र मेरो पेट मुसार। यसले सायद मलाई केही राहत मिल्ला।" विशालले मेरो पेट मुसार्न थाल्यो। विशालको स्पर्श पाउँदा मेरो मनमा केही कुराहरू उब्जन थाले। यता विशाल पनि आँखा चिम्लेर पेट मुसारिरहेको थियो। तब मैले विशालको हात समातेर आफ्नो छातीमा राखिदिएँ। विशालको हात राख्नासाथ म गुलाब झैँ फुलिउठेँ। विशाल पनि हल्का हातले सुन्तला मुसारिरहेको थियो। मैले भने, "आहा विशाल, अझै जोड जोडले मुसार।" म अब पूर्ण रूपमा बहकिएकी थिएँ।